सक्ड हुने, एउटा अचम्म हुने कुरा लेख्नु भएको छ क्या हर्क साम्पाङले। हर्क साम्पाङले भन्नुभएको छ कि बालेनजी र म मिलेको हेर्न चाहने जति तपाईँ को को हुनुहुन्छ भनेर सोध्नु भएको छ क्या। उहाँ अहिले मिल्ने कुरा गर्दै हुनुहुन्छ, किनकि रासपाले त श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने भयो।
सबैजना छ।
रुबी कुमारी ठाकुरलाई कान्छो उमेरको सांसदलाई कान्छो उपसभामुख बनाउने तयारीमा रासपाले साथ दिने भयो नि त, होइन? अहिले आएर कान्छी
कान्छो होइन नि हजुर, कान्छो होइन नि, कान्छी होइन नि, कान्छी होइन। अब त उपसभामुख होइन, अब त्यो चाहिँ हर्क साम्पाङको पार्टीबाट उहाँ जानुभयो, उहाँलाई हृदयदेखि नमन, राम्रो काम गर्नु। 25 वर्षको उमेर भनेको कम उमेर होइन क्या,
कम होइन, धेरै हो यो, धेरै बुढौली उमेर हो त्यसो भए।
उमेर बुढौली भनेको होइन नि।
जेनजी।
25 वर्षको यङले काम गर्न मजाले सक्छ, हेरी हेरी गर्छ, नभए सिक्छ।
तर बालेनले साथ दिनु भयो नि त, दुश्मनी साध्नु भएन नि डाक्टर साहब। बालेनको राजनीतिक संस्कारलाई कसरी बुझ्ने हामीले भने के?
राज्य सञ्चालन गर्दा दुश्मनी हुन्छ होइन, त्यहाँ प्रतिपक्ष हुन्छ, दुश्मनी हुन्छ, खुट्टा तान्ने मान्छे हुन्छ, जुत्ताको माला पनि हुन्छ, फुलको माला पनि हुन्छ। यी कुरालाई स्वीकार गर्न सक्ने नै महान राजनीतिकै हुन्छ।
होइन, उहाँहरू अहिले मिलेको भए तपाईँलाई कस्तो लागेको छ भन्नु त, बताउनु ठ्याक्कै बताउनु।
एकदमै राम्रो, एकदमै राम्रो। तर देश किन राम्रो थाहा छ? हर्क साम्पाङले अब एसपिपी तपाईँको उहाँले त पहिलो कुरा राख्नुभयो नि, एमसिसी खारेज गर्नुपर्छ भनेर संसदमा, होइन र? अब उहाँहरू मिल्नु भएको छ, अब मिलेर यो देशलाई एमसिसी खारेज गर्नु पर्यो, एसपिपी खारेज गर्नु पर्यो होइन। तपाईँको म त भन्छु यो नाका नाका सबै बन्द गर्नु पर्यो 5 वर्षको लागि।
किन नाका बन्द गर्ने?
किन थाहा छ?
नाका बन्द गर्दा तपाईँले चाहिँ के खाने, हामीले के खाने?
नाका बन्द नगरिकन, यो नाका बन्द नगरिकन नेपालको नेपाली जनतालाई चेतै खुल्दैन, ताकि मैले कृषि गर्नुपर्छ, अन्न फलाउनुपर्छ भनेर जान्दै जान्दैन।
ग्यास आउने तीबाट हो।
खालि अहिले तपाईँ भारतबाट ल्याएको चामल मात्रै खाइरहनु भएको छ, भारतबाट ल्याएको ग्यास मात्रै बालिरहनु भएको छ। तपाईँ आफ्नो उत्पादन खै, तपाईँको देश उत्पादनमूलक हुनु पर्यो, त्यो उत्पादनमा गरिबको चाहिँ पहुँच हुनु पर्यो, बुझ्नुभयो? यो नाका बन्द नगरिकन तपाईँ सुखले मात्रै खान थाल्नुभयो क्या, तपाईँ दुःख गर्न भुल्नुभयो।
नाकाबन्दी गर्दा हामीलाई चेत खुल्छ भनेर हाम्रो मर्ने अथवा हाम्रो खुट्टामा आफै बन्चर हान्नु भएन नि त।
म त त्यही भन्छु, यो देश ए सर, नेपालीले दुःख गर्नु तपाईँलाई थाहा छ।
नाकाबन्दीले हाम्रो देश कस्तो भएको थियो 2072 साल हजुरलाई याद छैन? बिर्सिनुभयो तपाईँ, बिर्सिनुभयो तपाईँ कति फास्ट, कति
तपाईँको पञ्चायती कालमा के छ थाहा छ? सबैको घरमा यसो हुँदा पञ्चायती काल राम्रो छ भन्न खोजेको होइन, सबको घरमा मकै छ, कोदो छ, धान छ, खसी बाख्रा छ, दुहुनो भैँसी छ। दसैँमा एउटा केही किन्नु पर्दैन, एक दुई चार जोड लुगा फाटा किने हुन्छ। गाउँ गाउँमा जागिरदार मान्छे हुन्छन्, उनीहरूले किन्छन्। अब नहुनेले पनि एक जोड लुगा फेर्न सक्ने मान्छे थिए, साहु महाजनहरूले दिन्थे। अलिकति विभेद थियो तर राम्रो थियो, बुझ्नुभयो?
ए भनेपछि एकचोटि नाकाबन्दी गरिदिनै पर्छ।
नाकाबन्दी गरेपछि मात्रै नेपालीको चेत खुल्छ।
फाइनल्ली नि रासोपाले श्रम संस्कृति पार्टीलाई अर्थात् हर्क साम्पाङलाई समर्थन गरेको छ उपसभामुखमा, होइन?
एकदमै राम्रो।
रुबी कुमारी ठाकुर हेर्नुहोस् त।
नेपाली जनताले नयाँ खोज्छ, अहिलेको युवाको चाहना नयाँ हो, नयाँ नेपालको खाका कोरिएको छ। भोलि देश कता जान्छ भन्ने कुरा चाहिँ एकदमै संयमताका साथ अगाडि बढ्नुपर्छ, ताकि जनता विरोधमा नआउन् र तपाईँको प्रतिपक्षी दललाई पनि साथमा लिएर हिँड्नुपर्छ है। यो कुरा अहिले नै केपी शर्मा ओली र रमेश लेखक, दीपक खड्काको बारेमा उहाँहरू कानुनी रूपमा फितलो भयो। सबै न्यायाधीश, तपाईँको न्यायाधीशदेखि लिएर तपाईँको वकिलदेखि लिएर तपाईँको यहाँ चाहिँ अस्ति केपी शर्मा ओलीको र त्यो रमेश लेखकको बारेमा है गनी साध्य नै छैन वकिलहरू, सबै वकिल बाहुन थिए।
पक्ष के बाहुनमा नजानुहोस् न डाक्टर साहबले, के जाने बाहुनमा?
जानु परेन हजुर, किन नजाने?
किन जातीय कुरा गर्ने तपाईँले?
किन बाहुनवाद छैन नेपालमा, जातिको कुरा छैन नि हजुर, जातिको कुरा छैन, बाहुनवाद हो नि यो, साम्प्रदायिक हो यो, बाहुनवाद हो यो, बाहुनवाद हो।
तपाईँले जाति दङ्गा फैलाउन खोजेको? जातीय दङ्गा फैलाउने साम्प्रदायिक कुरा गर्ने तपाईँले? त्यसो भन्ने हो भने त रबि लामिछाने आफै बाहुन हुनुहुन्छ, के रबि लामिछानेले समर्थन गर्नुभयो त केपी ओलीलाई?
तपाईँलाई म होइन नि, होइन नि,
र कुन तर्कमाथि कुतर्क छ्याप्दै हुनुहुन्छ क्या तपाईँ?
तपाईँ एउटाले बाहुनवाद भनेको, बाहुनवादको अन्त्य बालेनले गरे, मेरो सलाम छ। 10 जना बाहुनले मात्रै घुमाएर खान्थ्यो, कहिले झले कहिले खले होइन, कहिले माधवे होइन, अनि कहिले सेरे होइन, यी सबै तस्कर हुन्, देश लुटेर हुन्।
के लुटे, के तपाईँको चाहिँ के खाइदियो बताउनुहोस् त आज।
मैले भनेको कुरा हो यो। मैले मेरो कर तिरेर पैसा खायो, मेरो जिन्दगी बर्बाद बनाइदियो।
त्योभन्दा के गर्नु पर्यो?
देश बनाए, पुल बनाए, धरहराले के भन्छ, केपी ओलीले भन्छ भनेर नारा लागिरहेको छ अहिले।
के बनायो? मैले पुल खोजे होइन नि, मैले पुल खोजे होइन नि हजुर, मैले पुल खोजे होइन।
धरहरा रानी पोखरी।
50वटा भन्दा त बेसी त मूलवासीहरूलाई चाहिँ दबाउने कानुन छ यसमा, यो संविधानमा। यो संविधान पुनर्लेखन हुनु पर्यो। दलितलाई दबाउने कानुन छ, त्यो जुन अहिले चाहिँ भएको आदिवासी जनजातिलाई दबाउने कानुन छ। इभन यसमा यो संविधान पुनर्लेखन हुनु पर्यो। बालेन सरकारले यो संविधान पुनर्लेखन गर्नु पर्यो, प्रदेश खारेज गर्नु पर्यो, स्वायत्त अधिकार स्थानीय स्तरमा दिनु पर्यो, होइन, नगरलाई, महानगरपालिकालाई, वडापालिकालाई, होइन। त्यस्तै गरी चाहिँ तपाईँको यो प्रदेश हटाउने र स्वायत्त अधिकार दिने, स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको संविधान, होइन, पहिचान, अस्तित्व सहितको पहिचान, होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणाली यो हुनु पर्यो। अहिलेको निर्वाचन प्रणाली खारेज हुनु पर्यो।
अनि तपाईँको सपना के बालेन सरकारले पुरा गर्ला भने
यो गर्नु पर्यो, यो गर्नु पर्यो। दुई तिहाईको सरकार छ। मेरो निवेदन यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रदेश खारेज, स्वायत्त अधिकार सहितको स्थानीय तह।
तपाईँले देखाएको जुन संविधान छ, हाम्रो देशको मूल कानुन, यही संविधानले हाम्रो देश चलिरहेको छ अहिले। यो संविधानलाई तपाईँले भन्नु होइन, तपाईँले भनेको पुनर्लेखन गर्नुपर्छ र बालेन शाहले यसलाई संशोधन गर्ने कार्यदल गठन गर्दै हुनुहुन्छ।
यो चलेको छैन, चलाएको छ। संशोधन, पुनर्लेखन, पुनर्लेखन, संशोधन भनेको कामै लाग्दैन यो।
पुनर्लेखन होइन, सबै कुरा त नराम्रो छैन डाक्टर साहब।
अनि यो चारजना बाहुनले लेखेका संविधान यो आदिवासीको संविधान हो, दलितको संविधान हो, महिलाको संविधान हो, मुस्लिमको संविधान हो।
होइन, दलितहरूले संविधान चाहिएको छैन भनेका छैनन्।
यो संविधानले के भन्छ? यो तपाईँको संविधान कहाँ छ?
होइन, कुन दलितले संविधान चाहिँदैन भन्नुभयो होला क्या?
संविधान कहाँ छ? तपाईँ एउटा कुरा बुझ्नुहोस्, तपाईँले कुन कुन कानुन खोजेको?
खै तर्क खोइ तपाईँको?
तस्करलाई बचाउने कानुन खोजेको, सुन तस्करलाई बचाउने कानुन खोजेको, भ्रष्टाचारलाई बचाउने कानुन खोजेको, त्यही कानुन
होइन, कुन दलितले संविधानको विरोध गर्यो डाक्टर साहब? डाक्टर साहब, कुन दलितले संविधानको विरोध गर्यो? खारेज
सबले गरेका छन्। सबले संविधान भन्नेको कुरा नेपालमा तपाईँको यो संविधान भनेको नेपालमा एक दिन त पढ्न नपाएको संविधान यो। यो झन्डै झन्डै 95% मान्छेलाई नेपालको कानुन थाहा छैन र बिचरा गल्तीले नगरे मान्छेलाई थुनिरहेछ। यही कानुन हो। अफ्ताब आलमले त्यहाँ चाहिँ त्यो भोटरहरूलाई लगेर जिम्दा लगेर इँटा भट्टामा पोल्यो। अफ्ताब आलम बचाउने कानुन, शेरबहादुर देउवा बचाउने कानुन, केपी शर्मा ओली बचाउने कानुन, प्रचण्डलाई बचाउने कानुन, सुन तस्करलाई बचाउने कानुन, न्यायाधीशले कमाउने कानुन, वकिलले कमाउने कानुन भनेको यो एकदमै गलत छ।
नाम लिएका यी सबै व्यक्तिहरू, पूर्व प्रधानमन्त्रीदेखि लिएर यी सब व्यक्तिहरू भट्टाभट जेल जाने क्रम त जारी छ डाक्टर साहब।
सुन्नुहोस्, जनता खोइ
पक्राउ पुर्जी जारी भएन शेरबहादुर देउवाको।
त्यो होइन,
तपाईँले भन्नुभएको होइन जेल जानुपर्छ शेरबहादुर भनेर, बालेन सरकारले जेल कोद्दैछ डाक्टर साहब।
सर त्यो पक्राउ पुर्जी होइन। तपाईँलाई थाहा छ नि, त्यो पक्राउ पुर्जी होइन।
के हो त त्यो?
शेरबहादुर देउवालाई पक्रिन त्यो यो कानुनले सक्दैन, यो कानुनले सक्दैन, किनकि न्यायाधीश त्यो उसलाई पक्रिने होइन, त्यो उसलाई पक्रिने होइन।
रेड कर्नर जारी भइसक्यो इन्टरपोल मार्फत। त्यो मात्रै हो र नेपाली कम्युनिस्ट पार्टीका नेता कृष्णबहादुर महरालाई 8 करोड रुपैयाँ त बिगो दाबी गरिएको छ सुन तस्करीमा।
त्यो तपाईँलाई म एउटा कुरा भनौँ न, न्यायाधीश काङ्ग्रेसकै, एमाले, काङ्ग्रेस, माओवादीका सबैका पार्टीका न्यायाधीश छन् त्यहाँ, झोले न्यायाधीश छन् त्यहाँ। उनीहरूले त्यो पार्टीका त्यो झोले न्यायाधीशले केपी शर्मा ओली त छुटे त, रमेश लेखक त छुटे त। यो कोर्ट नफेरिकन अहिले कसैले छुनै हुँदैन थियो। सम्पत्ति शुद्धिकरणको मुद्दा किन नलाएको? रबि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको, यिनीहरूलाई किन नलाएको? त्यो 19जना बच्चा त मरेको त हो नि, सबभन्दा ठुलो प्रत्यक्ष ज्यान त हाजिर मरेको छ नि त्यहाँ। योभन्दा ठुलो प्रमाण अरू केही हुन्छ? यसको अर्थ भनेको मैले केपी शर्मा ओलीलाई थुन्नुपर्छ भने होइन, यो थुन्ने पनि यही संविधान हो। रबि लामिछाने थुनिँदा प्रतिशोध नहुने, सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दा चाहिँ तपाईँको प्रतिशोध नहुने, अब अर्को पार्टीको मान्छे एबिसिडी थुनिँदा प्रतिशोध हुने, राति 10 बजे गएर 10:30 बजे गएर तपाईँको तेरो अन्तिम इच्छा के छ भनेर सोध्नु चाहिँ प्रतिशोध होइन। उसले रबि लामिछाने यदि यो मैले आजदेखि भने होइन, चुनावै नहुँदा अगाडिदेखि नै भने हो है, होइन।
बताउनुहोस् बताउनुहोस्।
रबि लामिछाने यदि दोषी छ भने उसलाई पनि कारवाही हुनु पर्यो, तर कम्पनी अनुसार कारवाही हुन्छ, सहकारीकोले उसलाई छुँदैन। अब आयो सम्पत्ति शुद्धिकरण, यहाँ सुन तस्कर गर्ने तस्करीको सम्पत्ति शुद्धिकरण किन नगरे? हिजोसम्म खान नपाउने होइन खाली खुट्टा हिँड्नेहरू आज काठमाडौँमा महलका महल दरबारका दरबार छन्, यिनको सम्पत्ति शुद्धिकरण किन नगरे? होइन, यहाँ तपाईँको न्यायाधीशदेखि लिएर सिडिओदेखि लिएर यो प्रहरी प्रशासनकोदेखि लिएर तपाईँको यो आयल निगमदेखि लिएर भन्सार विभागदेखि लिएर एक एकको सम्पत्ति छानबिन गरेर त्यो राष्ट्रियकरण गर्नुपर्छ। यदि अवैधानिक छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छानबिन गर्नुपर्छ, अवैधानिक छ भने होइन उनीहरूको पनि सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ।
डाक्टर साहब, बालेनले खै सम्पत्ति देखाएको?
हजुर,
खै बालेनका मन्त्रीहरूले सम्पत्ति देखाएको?
त्यो देखाउनु पर्छ सर।
बिपी अर्यालको 150 किलो के अरे तोला सुनको कुरा आइरहेको छ यहाँ।
होइन,
4-5 करोडको सुनै एउटा नेताको घरमा हुन्छ भने यो शङ्काको सुई डिपी अर्यालतिर हुन्छ कि हुँदैन?
यहाँ दुल्दे नुहाएको कोही छैन। दुल्दे नुहाएको त म तपाईँ हामी यो तल तल भुइँ मान्छे मात्रै हो। हामी चाहिँ आज कमाउँछौँ आजै खान्छौँ। यी तस्करहरू त होइन गाउँमा सहकारीको पैसा जम्मा गरेर ल्याएर काठमाडौँमा बङ्गाला किन्ने सहकारी त्यस्तो होइन नि हजुर। यी कुरा छोड्नुहोस्। अब तपाईँ राजनीतिक कुरा सोध्नुहोस् होइन, राजनीतिक कुरा केही छ भने मलाई धेरै समय छैन।
अब हेर्नुहोस् न, बालेन शाह र हर्क साम्पाङको एकदमै चर्काचर्की थियो। रिहाई गरिसकेपछि अदालतले केपी ओलीलाई रिहाई गरिसकेपछि जेनजीका शहीद परिवारहरू यति बेला उत्रिएका छन् सडकमा, केपी ओलीलाई फेरि पक्राउ गर्नु पर्यो भनेर।
राजधानी मुद्दाको त छोड्नुहुन्छ त।
तपाईँले जे भन्नुभयो आज शहीद परिवारले त्यही भनिरहेको छ।
मैले भन्न खोजेको कुरा 19 जना मरेको त हो निधारमा
सुरुमा 23 गते
23 गते त्यहाँ धेरै मान्छे मरेको छ, 19 जना भनेको मात्रै हो, त्यो त देखिएको भाइ।
है घाइते भएका मान्छे भोलिपल्ट बित्नुभयो, पर्सिपल्ट बित्नुभयो, केही दिनपछि बित्नुभयो।
त्यही दिनमा बित्यो,
तपाईँ
12 बजेभन्दा यता त उही दिन हुन्छ नि हजुर। 11 बजे मरे, 12 बजेभन्दा यतै मरे होइन, त्यो त भन्दै भनेन। अनि त्यसलाई भोलिपल्ट भन्यो।
अनि जे भए पनि शहीद परिवारहरूले न्याय पाए हुन् त्यसो भए केपी ओलीको रिहाइपछि न्याय कि अन्याय बताउनु साहब?
न्याय शहीद परिवारले कहिले पनि न्याय
कहिले पनि पाउँदैन, बालेन सरकारले न्याय दिन्न।
पाउँदैन। तपाईँको पञ्चायतकालमा देखिबाट नुवाकोटमा छाला काटेर मारेका मगर दाजुभाइदेखि लिएर होइन अहिलेसम्म पनि कसैले शहीदहरूले कसैले न्याय पाएको छैन। तपाईँले यो शहीदले न्याय पाउँछ भन्ने कुरा, शहीदले न्याय पाउने भनेको शहीदको रगतको मसीले यो संविधान पुनर्लेखन हुनु पर्यो
ए शब्दले तपाईँले आज गम्भीर कुरा गरिदिनु भयो त, शहीदको रगतको मसीले।
है। शहीदको मसीले, रगतको मसीले यो संविधान पुनर्लेखन हुनु पर्यो। त्यो संविधान कस्तो हुनु पर्यो भने सबै नेपाली जनताले अपनत्व हुने खालको संविधान हुनु पर्यो।
डाक्टर साहब, तपाईँले पुनर्लेखन भने कि संशोधन भने क्या?
पुनर्लेखन भने मैले
अनि यो बालेन सरकारले संशोधन गर्दैछ त, चित्त त बुझ्नुहोस् न तपाईँ यस विषयमा।
संशोधन गरेर पुग्दैन।
तपाईँलाई चाहिएको, तपाईँले नचाहिएको प्रदेश हो, खारेज गर्ने तयारीमा छ।
सुन्नु
तपाईँलाई चाहिएको प्रदेश कार्यकारी हो, त्यो पनि तयारीमा छ।
त्यो होइन, प्रदेश, यो प्रदेश त कार्यकर्ता भर्ना गर्ने स्थान हो।
अनि सबै कुराको तयारीमा छ।
त्यो मैले खोजेको अस्तित्व हो, मैले खोजेको अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, यो निर्वाचन प्रणाली खारेज र पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिँ हुनु पर्यो र प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो भन्ने मेरो भनाइ हो।
अनि खारेज गर्दैछ भनेको छ त। अस्तित्व
यही नै होस्, यही नै होस्, यही नै होस्, मेरो जोरदार माग छ।
लगाइरहेछ बालेन र सुदन गुरुङको यो रफ्तार, यो रासोपाको सिङ्गो रासोपाको काम र ब्याक सपोर्टमा रहेका रबि लामिछानेको यो निर्देशन।
उहाँहरूले गरेको कानुनी रूपमा चाहिँ अलिक फितलो भयो। न्यायाधीशहरू काङ्ग्रेस एमाले माओवादीकै छन् त्यहाँ। अब केपी शर्मा ओलीलाई छोड्दै अस्पतालमा हुनुपर्ने मान्छे के अरे जेलमा हुनुपर्ने मान्छे अस्पतालमा हुन्छ, अस्पतालमा हुने मान्छे जेलमा हुन्छ।
डाक्टर साहब, 73 वर्षको दुईचोटि मृगौला फेरेको मान्छेको विषयमा तपाईँले संवेदनाहीन अथवा संवेदनशील कुरालाई यस्तै लत्याएर बोल्न मिल्छ भने
होइन, केपी शर्मा ओलीलाई अहिले थुन्नै हुँदैन थियो, यो आरोपै लाउनु हुँदैन थियो जब पुष्टि गर्न सकिँदैन थियो भने।
किन? ए तपाईँले चाहिँ थुन्नु हुँदैन थियो भन्नुहुन्छ, घरै थुन्नु हुँदैन थियो भन्नुहुन्छ, कहिले छोड्नु हुँदैन थियो भन्नुहुन्छ।
हो, तपाईँको भाषै बुझ्नु हुँदो रहेछ, तपाईँ भाषै बुझ्नु हुँदो रहेछ।
अहिले तपाईँ त क्लियर बोल्नुहोस् न, तपाईँ बोल्नुहोस्, नेपाली भाषा बोल्नुहोस्।
यो संविधानले केपी शर्मा ओलीलाई थुनिसकेपछि अथवा रमेश लेखकलाई थुनिसकेपछि अनि सिडिओ चाहिँ किन छोड्यो एकै दिनमा? सिडिओ किन छोड्यो? जो मान्छे आदेश गर्ने मान्छे थियो सिडिओ किन छोड्यो?
अन्तिम डाक्टर साहब, अन्तिम फैसला भएकै छैन, अनुसन्धानको लागि छोडेको हो। तपाईँले यही कुरा बुझ्नुहुन्न भने सिडिओको मुद्दा चलिरहेछ नि अहिले, के अन्तिम न्याय पाएको उहाँले?
कसलाई? तपाईँलाई थाहा छ 60 दिनसम्म थुनेर अनुसन्धान गर्नुपर्ने किन छोडेको त?
थाहा छ मलाई। अनि थुनेपछि के न्याय दिने हो र भने?
हो, त्यसो भए नथुन्नु नि त, नथुन्नु नि, किन थुने?
थुनेपछि न्याय हुन्छ? अन्तिम फैसला हुँदा मात्र पो न्याय कि अन्याय भन्ने हुन्छ नि त।
किन थुनेको भने थुन्नलाई चाहिँ किन थुने? जब उहाँबाट
गम्भीर प्रकृतिको मुद्दामा, गम्भीर प्रकृतिको यो हत्यामा नथुनेर के घरमा पूजा राख्ने?
गम्भीर अनि त हो त्यही भनेको मैले, यदि जेनजी युवाहरूको रगतको मूल्य पाउनु थियो भने जो जो त्यस अवस्थामा गोली हान्ने थिए नि तिनीहरूलाई खोइ थुने, तिनीहरूलाई पो थुन्नुपर्छ त, आदेश गर्नेलाई पो थुन्नुपर्छ त, खोइ थुने।
कुरा बुझिएन।
अनि गोली हान्नेलाई थुन्नु पर्यो नि, खोइ थुने। अब उतातिर पुलिस हेर्नेलाई पनि थुन्नु पर्यो नि त, खोइ थुने, होइन?
ए तपाईँले कि थुन्नु पर्दा सबैले थुन्नु पर्यो भन्ने हो खास?
हो हो। अब सिडिओ आज आएर बयान दियो, कर्मचारीले तहल्का मचाइदियो, एक दिनमै छोड्यो। यो त कानुन भएन नि, कानुन सबैलाई बराबर लागेन नि, नेपालमा कानुन छैन नि, तपाईँले भन्ने जस्तो कानुन छैन नि। सरकार मात्रै भएर हुँदैन नि, यो सरकार न्यायपालिका सबभन्दा सर्वे सर्वा भनेको तपाईँको सर्वोच्च अदालत हुन्छ, न्यायाधीशहरू हुन्छ, उसले विवेक प्रयोग गर्न पाउँछ, छोडिदियो। अनि यसो हुँदा तपाईँले पहिला कोर्ट फेर्नुहोस् भने, न्यायको कोर्ट फेर्नुहोस् भने के तपाईँ कोर्टै नफेरिकन जनता जानुभयो, अनि कुरा काटे मान्छेले, मैले काटे होइन नि, जनताले काटे। किन थुनेको, किन छोडे? छोड्ने भए किन थुन्यो? संविधानले त थुन भन्छ, हत्यारालाई थुन भन्छ नि।
दर्शकवृन्द, यति बेला हामीसँग राजनीतिक समसामयिक दह्रो खरो चलेको समकालीन विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ। यति बेला हामीसँग चर्चित राजनीतिक विश्लेषक तथा डाक्टर हुनुहुन्छ, आयुर्वेदिक चिकित्सक हुनुहुन्छ, उहाँ हुनुहुन्छ डाक्टर हिरालाल भुजेल सर। नमस्कार सर, धेरै धेरै।
हस्, नमस्कार, धन्यवाद।
हेर्नुहोस् त, बालेन शाहले विवादमा आएका एउटा आफ्ना मन्त्री, श्रम मन्त्रीलाई हटाए र फेरि मध्य प्रदेशबाटै प्रतिनिधित्व हुने गरी आफ्नो त्यो रिक्त रहेको मन्त्रालयमा एउटा मन्त्री ल्याए। अब कुल मिलाके मध्य प्रदेशबाट प्रतिनिधित्व गर्ने 4जना मान्छे अथवा 4जना प्रधानमन्त्री सहित व्यक्तिहरू भए। सधैँभरि भोट ब्याङ्क बनाइने मधेसले यसपटक राम्रै न्याय पायो होइन? के भन्ने यसलाई?
सर्वप्रथम त यहाँलाई प्रश्नको लागि धन्यवाद। बालेन शाहले जे गरेको र भावी के गर्ने हो, यी पहिल्यै योजना अनुसार यो सुशासनको एउटा प्रत्याभूति अनुभव भएको छ मलाई, होइन? र आम नेपाली जनमानसले पनि यो राम्रो काम गरेको हो भन्ने बुझाइ छ।
भनेपछि राम्रो काम हो त्यसो भए।
हो, असल
भनेपछि समावेशी महिला प्रतिनिधित्व।
समावेशी, समानुपातिक, सहभागीमूलक भनेको चाहिँ बालेन शाहको सरकारले मात्रै गरेको छ भन्ने मेरो बुझाइ हो।
हेर्नुहोस् त, यसपटकको मन्त्री परिषदमा चाहिँ 5जना महिलाहरू हुनुहुन्थ्यो भने अर्को एकजना थपिनु भएको छ क्या। उहाँ हुनुहुन्छ मौतरी चारकी गौरी कुमारी, जसले उद्योग मन्त्रालय सम्हाल्नु भएको छ भने रामजी राम यादवले श्रम मन्त्रालय सम्हाल्नु भएको छ, जो श्रम मन्त्रालय हिजो मात्रै खाली थियो क्या, 24 घन्टा नहुँदै त्यो मन्त्रालयमा अर्को मन्त्री नियुक्त गर्नुभएको छ आफ्नै ठाउँको क्षेत्रको। यसलाई कसरी हेर्नु भएको छ?
त्यही काम गर्ने, क्विक डिसिजन गर्न सक्ने प्रधानमन्त्री भनेको यस्तै हुन्छ।
देखियो लक्षण, देखियो सान, कस्तो राम्रो लाग्यो सुरुवात।
हो, सुरुवात देखेको छ धेरै।
अब के गर्न सक्छ योभन्दा अगाडि बालेनको यात्रा कस्तो होला?
बाटो एकदम पिच गरिसकेका छ, होइन?
कसले
बाटो पिच भएको छ, गाडी गुड्दैछ।
अरू पार्टीका दलका नेताहरूले बाटो
अरू पार्टी दलका नेताको त तपाईँ अस्तित्वै गइसक्यो, छैन अस्तित्व।
छैन, अनि संसदमा विरोध गरेको देख्नुभयो नि तपाईँले?
कहाँ छ त? संसदमा छैन। विरोध गरेर हुन्छ, दुई तिहाईको सरकारलाई विरोध गरेर हुन्छ, पहिला गर्ने बेला नगर्ने, आफन्त नातेदार होइन, घर बनाउने, जग्गा किन्ने होइन, तरुनी घुमाउन जाने होइन, अनि तपाईँको सुन तस्कर गर्ने, बाउ मन्त्री हुने छोरो सुन तस्कर गर्ने, माओवादीको नेता हुँ भनेर अभिवादन गर्ने, कलङ्कीका हाइटमा गएर दरबार बनाउने होइन, त्यस्तो पनि हुन्छ। कम्युनिस्टको राजनीति, यी सबै दलाल हुन्, बुझ्नुभयो?
अन्तिममा हेर्नुहोस् त, समाज जाँदैछ कहाँ डाक्टर साहब? समाज कति असंवेदनशील बन्दैछ हेर्नुहोस् त। पछिल्लो 8 महिनामा यो देशमा, नेपालमा मात्रै 332 जनाको हत्या भएको छ, निर्मम हत्या भएको छ, छिनालिएको छ टाउको, काटिएको छ शिर, पारिएको छ दुजा दुजा शरीरलाई। तपाईँले हेर्नुभयो ललितपुरको पाटनो कृष्ण मन्दिरमा एउटा मान्छेले, एउटा व्यक्तिले दुईजनाको ज्यान लिएको, र तपाईँले देख्नुभयो हेर्नुहोस् त, एकल महिला पोखरामा सृजनालाई आफ्नै भान्जाले गरे हत्या। समाज कहाँ जाँदैछ डाक्टर साहब?
म मृतकका परिवारप्रति गहिरो दुःख व्यक्त गर्दै उहाँहरूलाई मृतकका परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् र भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु र हृदयदेखि नमन भन्न चाहन्छु। यस्ता घटना फेरि नदोहोरिउन्। अब यो संविधानले अब यो ललितपुरमा मारेको त यसलाई कुनै अनुसन्धान गर्नुपर्ने भएन नि, भयो त? भयो त?
होइन, मान्छे नियन्त्रणमा आइसक्नु भएको छ।
होइन, हो त्यो नियन्त्रणमा आएको मान्छेलाई उयो टुनी खेलमा ल्याएर उँधो मुन्टो लाएर नेपाली जनताले ढुङ्गै ढुङ्गाले हिर्काएर मार्ने कानुन बन्नु पर्यो यो संविधान। ज्यानको बदला ज्यान, मृत्युदण्डको सजाय है।
तर नेपालको कानुन प्रणाली त सुधारात्मक छ, हेर्नुहोस्, सुधारात्मक छ,
यो त ठिक छ, यो त कहीँ देख्नु परेन नि, कहीँ लेख्नु परेन नि।
सिधै मार्ने होइन त,
उसले कसरी मार्यो त्यसरी मार्नु पर्यो, म यो हुनु पर्यो।
मोतको बदला मोत,
यसलाई त कोही अनुसन्धान गर्नु पर्यो त। अनुसन्धान गर्ने केसम्म होइन, अनुसन्धान गर्नेमा गर्ने, यो त अनुसन्धान नै गर्नु परेन नि, पऱ्यो त।
मारेको छ, रङ्गी हात पक्रा परेको छ। यस्ता खालका ठाडै देखिएका अपराधमा सिधै मृत्युदण्ड
ठाडै देखेको अपराधलाई ज्यानको विरुद्ध ज्यानै हुनु पर्यो, यो संविधानमा त्यस्तो लेखिनु पर्यो। जस्तो पोखरामा भान्जाले होइन मार्यो नि, माइजूलाई मार्यो नि, होइन त, सम्पत्तिको निम्मा ज्यानै गयो बिचरा।
माइजूलाई सम्पत्तिको न्युमा, हेर्नुहोस्।
उनको श्रीमान पनि दोस्रो श्रीमान रहेछ। अब त्यो पहिलो श्रीमान बितेर दोस्रो श्रीमान बिहा गरे हो कि के, खासै त्यति राम्रो त थाहा छैन, जे ज्यान त गयो नि उहाँको
होइन, उहाँले करिब एक वर्षमै उहाँले आफ्नो श्रीमान गुमाउनु भएको थियो सृजनाले।
थियो। अनि त्यस्तो हृदय विदारक जिन्दगी बिताइरहनु भएको थियो उहाँले। अब भान्जाले आएर छोरी, अब त्यो छोरीको पालन पोषण कसले गर्ने होइन? यस्ता यस्ता गद्दारहरूले ज्यानको बदला ज्यानै लिने कानुन बन्नु पर्यो। खैर अहिले कानुन छैन, कडाभन्दा कडा कानुन राखेर उनीहरूलाई कटघरामा हाल्नु पर्यो।
डाक्टर साहब तपाईँ नै होइन, अहिले पनि हिरासत र जेलमा कैदीहरू 70% 60% त निर्दोष छन् भन्ने तपाईँ, अनि फेरि भन्ने तपाईँ, अनि ती निर्दोष व्यक्तिको ज्यान दिनुपर्छ तपाईँले भन्न खोजेको तपाईँले?
हजुर हो, 75%। त्यो निर्दोष व्यक्ति भनेको ती यो त प्रत्यक्ष भयो नि, यो यिनै राजनीतिक दलकाले हाल्ने त्यो निर्दोष व्यक्ति पनि। बलात्कार, निर्मला पन्तको बलात्कारपछि हत्या कसले गरेको? यो राजनीति गर्ने व्यक्ति के मिलो मात्र छ त्यहाँ? नमिता सुमिता काण्ड 42-43 सालमा राजनीति गर्ने नै यी घरानीहरूले गरेको पञ्चायती कालमा, बुझ्नुभयो? त्यस्तै यस्ता 10 जना चेलीको बलात्कारपछि हत्या गरेको छ। खोइ तिनीहरूको चाहिँ दोषी पत्ता लागेको? एउटा तपाईँको नेपालमा पुलिस छ, पुलिस छ भन्छ मान्छेले, 80,000 85,000 प्रहरी छ भन्छ होइन? अनि एउटा निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लगाउँदैन। कस्तो पुलिस छ नेपालमा?
अनि यो फाइल कोट्याउने काम, बिउताउने काम त सरकारले गर्ला नि अब।
मेरो कुरा बुझ्नु न, होइन? अब अर्को कुरा बुझ्नु न हौ। अनि जीबी राई यहाँ 22 अरब रुपियाँ पैसा ठगी गरेर बेपत्ता छ। गरिबको बाख्रो बेचेको, बाख्रा पाटो बेचेको, गिटी कुटेको, साग बेचेको, चिया बेचेको, मकै पोलेको पैसा खै त अब? अनि जीबी राई त छैन त, 22 अरब रुपियाँ पैसा लिएर फरार छ भन्छन् नि, फरार कसले बना, लुका कसले? खै त नेपालमा प्रहरी भएर जीबी राई आउन सक्दैन, निर्मला पन्तको हत्यारा पत्ता लाग्न सक्दैन, नमिता सुनिताका काण्डदेखि लिएर दरबारको हत्या भयो, दरबारको हत्यारा त पत्ता लगाउन नसक्ने पुलिस खै? दरबारमा त्यत्रो वंशनाश भयो, कसले मार्यो भनेर तपाईँले थाहा पाउनु पर्ने होइन, मैले थाहा पाउनु पर्ने होइन। खै मदन भण्डारीको हत्या भयो, खै एउटा अमर लामा बाँचेको थियो, त्यसलाई पनि गोली हानेर मारे, खै यस्तो पनि देश हो नेपाल। तपाईँ हाम्रो देश अति राम्रो, अति सुन्दर होइन, शान्ति सुव्यवस्था अमन चैन। अब यो सरकारले गर्नु पर्यो। यो सरकारले हिजोको जस्तो घटना, यो सरकार आएको कति दिन पनि भएको छैन, दुई ठाउँमा त प्रत्यक्ष प्रत्यक्ष घटना देख्यो, देख्यो देखेन। अब त्यो मान्छेलाई रङ्गे हात देख्यो नि, अब त्यसलाई चाहिँ के गर्ने?
आम्ने सामने देखियो, रङ्गी हात देखियो नि।
त्यसलाई त ल्याएर टुनी खेलमा कानुन बनाएर भए पनि उँधो मुन्टो लाएर जनतालाई ढुङ्गै ढुङ्गाले हिर्काएर मार्नु भन्ने आदेश हुनु पर्यो सरकारबाट, बुझ्नुभयो?
तर डाक्टर साहब एउटा गम्भीर कुरा नि, ल ठिक छ, प्रत्यक्ष रूपमा रङ्गी हात देखिएकालाई त्यो हदैसम्म कारवाही हुनुपर्छ, बाँकी निर्दोषहरू मारिनु हुँदैन तपाईँले भनेको ठिक हो होइन?
नभए अरूले अनुसन्धान गर, ठिक छ, अरूले अनुसन्धान गर,
75% निर्दोषहरू जेलमा छन् भन्ने कुराबाट तिनी मर्नु परेन होइन त? र मतलब रङ्गी हातवाला मर्नु पर्यो, ठ्याक्कै देखिएका अपराधी मर्नु पर्यो, मारिनु पर्यो।
अनुसन्धान गर न। हो, यो त यसमा सर कुनै दुई मत छ,
तर यो देशमा त ठिक छ, दुईमा छैन, यसमा त दोषी त प्रत्यक्ष हुने, अनि यसमा त 75% पीडितमा यो मान्छे पर्दैन, यो हत्यारा त पर्दैन।
प्रत्यक्ष हो नि, पर्दैन, त्यो पर्दैन।
तर यो देशमा त गौतम बुद्ध जन्मिएका हुन्, शान्तिको देशमा मृत्युदण्ड सुहाउँछ? बताउनुहोस् है, गम्भीर कुरा छ डाक्टर साहब।
सुन्नुहोस्, तपाईँले भनेर मात्रै हुँदैन, गौतम बुद्धको देशमै घटना भएपछि होइन, उसले त ठाडै आँखा झिमिक्क गर्न नपाइकन मार्यो पाटनमा त, अनि त्यस्तोले त्यही अनुसारले मार्नु परेन।
आज एसियाका तारा। अनि त्यो कुरा छोडिदिनुहोस् डाक्टर साहब, हाम्रो देशमा गौतम जन्मेको होइन।
गौतम बुद्धको जस्तो बुद्ध जन्मेको तपाईँको गौतम बुद्धको देश, शान्तिको देश, तपोभूमि, बुद्ध भूमि होइन, ऋषि मुनिहरूको देश होइन, अध्ययन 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 अनुसन्धान गर्ने देश, प्रकृतिले सजिएको देश, सुन्दर शान्त सानो मेरो देश होइन। र पनि मानव बसिसकेपछि यस्ता घटना हुन्छन्। त्यो घटना भइसकेपछि त्यस्तोलाई प्रत्यक्ष देखेकोलाई मृत्युदण्ड दिने कानुन बन्नु पर्यो। मेरो अन्तिममा भनाइ यही नै हो, मृत्युदण्ड दिने कानुन बन्नु पर्यो। बलात्कारीलाई जस्तो 14 वर्ष 10 वर्ष 14 वर्षभन्दा तलकोलाई बलात्कार गर्यो भने मृत्युदण्ड दिने कि नदिने त? अब बाउले छोरीलाई बलात्कार गरेको भर्खर घटना आइरहेछ, मृत्युदण्ड दिने कि नदिने त?
दिनु आएको छ, आएको छ,
अब है आमा विदेशमा छ, बाउले छोरी बलात्कार गर्छ, मृत्युदण्ड दिने कि नदिने त?
दिनु पर्यो,
अब प्रमाण पुर्याएर होइन।
दिने, तर पुष्टि हुने आधार चाहियो।
दोषी सुन्नु, दोषी अब हिजोको घटनामा कुनै पुष्टि गर्नुपर्छ?
हिजो जस्तै देखिएका घटनाहरूमा त छर्लङ्गै देखिएका छन्।
पोखरामा भएको त्यो चेलीलाई भान्जाले मार्यो होइन, होइन सत्य हो, त्यो पनि एकदम चोकमा, अनि त्यसलाई अनुसन्धान गरिरहनु पर्यो परेन नि हो।
मारेको सत्य हो, मरेको पनि सत्य हो।
यसो हुँदा अब आज अलि हतार हतार पनि छ। अब
डाक्टर साहब, अन्तिममा बालेन सरकारलाई के सन्देश छ?
बालेन सरकारलाई,
15-14 दिनमै एउटा मन्त्री गुमाएको छ, फेरि अर्को मान्छे ल्यायो, अर्को मन्त्री ल्याउनु भयो, तर
बालेन सरकार भन्दा पनि बालेन एकदम स्ट्रङ भएर अगाडि बढिरहेको छ, सुशासनको प्रत्याभूति दिएको छ है। अब यतातिर सुशासनको प्रत्याभूति हुँदै गर्दा उतापट्टि मान्छे पनि मरिरहेका छन् है। अब क्विकली समाए पनि दुईटाले समायो, पोखराको पनि समायो छैन, पोखराको पनि समायो होइन, यहाँको पनि समायो।
पोखराको त समाइसक्यो नि, दुईजना व्यक्तिले समाइसक्यो।
यो पहिला सरकार थियो भने समाउँदैन थियो,
ए, तपाईँले चाहिँ फेरि नयाँ कुरा भन्नुभयो होइन?
पहिला सरकार भए त्यो राजनीतिक दलसँग जोडिन्थ्यो कि एमालेसँग कि काङ्ग्रेससँग जोडिन्थ्यो, अनि त्यहाँबाट फोनका फोन हुन्थ्यो, त्यो एसपीलाई नसमा भन्थ्यो के भन्थ्यो होइन, अनि त्यस्तो हुन्थ्यो नि त।
भनेपछि
कार्यकर्ता नेतो पर्थ्यो क्या, नेतो होइन, त्यो जुन अपराधी चाहिँ त्यो वडाको अध्यक्षले नि फोन गर्छ अहिले त, फोनको सुविधा छ।
नेतो अपराधी नेतो पर्थ्यो
त्यसो हुँदा अहिले त्यो स्थिति नभएको भएर पुलिस पनि स्ट्रङ हुँदै आएको छ, पुलिस पनि कानुनलाई फलोअप गर्दैछ, पुलिसले पनि होइन आफ्नो तलबको नुनको सोझो गर्दैछ प्रहरीले पनि, अझै राम्रो गर्नु पर्यो।
भने सबै अङ्ग जीवित छन्, सबै अङ्गले जिउँदो जस्तै काम गरिराख्नु भन्ने हो।
बस बस बस, जीवित भएरै काम गरिरहेको छ अहिले है।
योभन्दा अगाडि के मरेको थियो?
होइन मरेकै जस्तै त्यो कानुन त थिएन। अब हेरौँ न के हुँदैछ, अहिले पनि त यो कानुन पूर्ण रूपमा लागू भएको छैन नि त हजुर, लागू भएको छैन नि। म त भन्दैछु अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, प्रदेश खारेज। अब संहितामा प्रदेश हुनुपर्छ भन्छ एउटा खालको मान्छेले, हाम्रो देशको नीति नियम हामी बनाउँछौँ नि होइन, प्रदेश खारेज गर न, आफ्नो जस्तो छ त्यस्तो चलाउ न, किन विदेशीको पछि लाग्ने होइन। आफ्नो उत्पादनमा जोडियो, कृषिको औद्योगिकरण गर, शिक्षालाई एकदम सस्तोभन्दा सस्तोमा पढाऊ, हाकिमदेखि लिएर पिउनसम्मका छोराछोरी चाहिँ सरकारी स्कुलमा पढाऊ होइन। भ्रष्टाचार त निकै धेरै न्यूनीकरण हुन्छ होइन। यो त शिक्षा स्वास्थ्य महँगो छ, त्यसो भएर पनि भ्रष्टाचार बढेको हो होइन। ल हस्, नमस्कार हजुर।
हस्, thank you so much, धन्यवाद।
आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि सातौँ आसमानमा लुकेका छन् कि जमिन मुनि छिपेका छन् कि चन्द्रमामा त गएका छैनन्, मङ्गल ग्रहमा गएका छैनन् होला। त्यसकारण घरि भानुआटुमा छ भन्ने, घरि ट्रिनिडाड एन्ड टोबागो भन्ने टापु राष्ट्र, क्यारेबियन टापु राष्ट्रमा बिजनेस पार्कसहित बसेका छन् भन्ने, घरि नेचर हब भन्ने कम्पनी मलेसियामा विस्तार गरेर अरबौँको व्यवसाय गरेका छन् भन्ने, अनि रबि लामिछाने आफैले पनि हो लोकेसन ट्र्याक भयो।
होइन, स्वामी रवि लामिछाने गृहमन्त्री हुँदाखेरि लोकेसन ट्र्याक भयो भनेपछि गृहमन्त्री कुरा गऱ्यो भने
अब लोकेसन ट्र्याक भएको मान्छेलाई तपाईँहरूले कहाँ लानुभयो त? यसको जवाब चाहियो। अब तपाईँकै सांसद केन्द्रीय सदस्य पुकार बमले अस्ति मिडियामा आएर उही डिल्लीराम खनालले पहिला जीवित छन् र उनी त मारिएका हुन सक्छन् भनेर भन्दाखेरि उनलाई साइबर क्राइम लागेर उनी जेल गएका थिए, पक्राउ परेका थिए, जरिवाना तिर्नु परेको थियो। अहिले त्यही कुरो चाहिँ पुकार बमले बोलिरहनु भएको छ अलिक घुमाउरो तरिकाले।
होइन, उहाँले त भन्नुभयो नि जीवित छन्, जीवी राई जीवित छन् भने हामी फर्काउँछौँ भन्नुभयो, कतै मारिएको आशंका त उनले पनि गरेका छन्, के हो यो?
होइन, त्यहाँ फेरि अर्को कुतर्क के पनि उनले गरेका छन् भने तपाईँहरूको भण्डा फुट्छ भनेर तपाईँहरूले लुकाएर राखेको भन्दा होइन 46 पछिका शीर्ष नेता फस्छन् भन्नुभएको छ। म तपाईँलाई भन्छु 46 पछिको शीर्ष नेता भने त्यही गिरिजा, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी अथवा केपी ओली, शेरबहादुर देउवा, गगन थापाजी हो होइन। उहाँहरू फस्ने कुरा हुन्थ्यो भने उहाँहरूसँग चाहिँ मुद्दा किन जोडिएन? जीवी राई कतिखेरदेखि चाहिँ सङ्कटग्रस्त भए? तपाईँलाई थाहा छ कि जबसम्म सहकारी चलेको थियो ठिक ठिकै चलिरहेको थियो र जब 65 करोड रुपियाँ एकमुष्ट गोर्खा मिडिया प्रणाली बनाएर त्यसको प्रबन्धन निर्देशकको रूपमा रविजीलाई नियुक्त गरेर 15% स्विट सेयर अर्थात् पसिनाको सेयर दिने डिक्लेयर गरेर जब ग्यालेक्सी फोके टेलिभिजनमा उनी त्यसका मालिक बने त्यसपछि त्यो सहकारी समस्याग्रस्त भयो र अरबौँ रुपियाँ उनको डुब्न सुरु गर्यो। हो, त्यही भएर जीवी राई यदि एक हिसाबले कसैबाट पीडित छन् भने त्यो त रबि लामिछानेबाट हो र कुनै शीर्ष नेता फस्नेवाला देख्दिनँ म। फस्छन् भने को को फस्छन् त? यो पुकार बमले भनिदिनु पर्यो नि त, गैर जिम्मेवार कुरा गरेर हुन्छ। मैले देखेको चाहिँ के भने हेर्नुहोस् है, अब जीवी राई को कारण जसको पोलिटिकल करियर समाप्त हुँदैछ, जो नाङ्गिँदैछ त्यसै सिद्ध्याएको हुनसक्छ, सिद्ध्याएको भए त्यसले भूमिगत बनायो कि सिद्ध्यायो, यो कुरा हामीलाई चाहियो। र अर्को कुरो के भने वास्तवमा भन्ने हो भने एउटा सोझो राईको छोरो होइन, कालान्तरमा गएर फटा जस्तो देखियो, तर जीवी राईले फट्याइ गरेका छैनन् म भन्दिनँ, मोज बस्ती गरेर बसेका छन्, पब्लिकको सम्पत्ति उडाएका छन्, उनी जस्ता कैयौँ मान्छे छन्। फेरि एउटा सरकारले फ्रड काम के गर्न खोजेको देखियो भने सहकारी पीडितको बचत फिर्ता गर्ने, तर तपाईँ हाम्रो ब्याङ्कमा रहेको 10 वर्षदेखि कारोबार नभएको खातामा थुप्रिएको पैसा झन्डै 2 खर्ब छ, त्यो तानेर गर्ने भन्ने कुरा आयो। खबरदार, यो सरकारले गर्ने कुरा के हो भने सहकारीका ठगहरू जसको सम्पत्ति अहिले कुल 5 अरब भएको अनुमान गरिन्छ, 3 महिने उनीहरूलाई बरु बाहिर निकाल्नुहोस्, 3 महिने उनीहरूलाई म्याद दिनुहोस् र 3 महिनाभित्र उनीहरूको लिलाम बिक्री गरेर त्यो सम्पत्तिबाट 1 खर्ब 35 अर्ब सहकारी पीडितलाई डल्लै फिर्ता गर्नुपर्छ। त्यो कुरामा मेरो सहमति छ। अब जहाँसम्म जीवी राईको सवालमा धेरै पोलिटिक्स भएको छ, ए गृहमन्त्रीज्यू, ए प्रधानमन्त्रीज्यू, कहाँ छन् जीवी राई? हर्क साम्पाङलाई जवाफ दिने काम गर्नु पर्यो। पक्राउ पुर्जी त जारी गर्न सक्छ नि सरकारले, किन जीवी राईको विषयमा मौन छ? किन लिपुलेखको विषयमा मौन छ? लिपुलेखको विषयमा चर्चा गर्नु पर्दैन? युरोपियन युनियनका अरू देशका राजदूतसँग फोटो खिच्ने, तर हर्क साम्पाङले बारम्बार भन्नुभएको छ हामीले वास्तवमा लिपुलेख हाम्रो सार्वभौम भूगोल भनेर स्थापित गर्नुपर्छ भनेर उहाँले पहल गर्नुपर्छ भनेर डिप्लोमेटिक हिसाबले पहल गर्न घचघचाइरहनु भएको छ। हेर्नु त कति राम्रो काम गरेको उहाँले त्यहाँ गएर
होइन, दार्चुला पुगेर शिलान्यास गरेर काम सुरु गरेर फर्किँदै हुनुहुन्छ, उहाँ कसरी हेर्नुभयो?
उहाँको लागि डबल बम्पर खुसी पनि छ।
हो।
उहाँको पार्टीले अगाडि सारेको रुबी कुमारी ठाकुरजी उहाँ काठमाडौँ आइपुग्दा नपुग्दै उपसभामुखको शपथ लिन जानुहुनेछ। यसको लागि त हेर्नुहोस्, यो सब कुरोको क्रेडिट त हर्क साम्पाङज्यूलाई दिनुपर्छ। वाह, कति ठुलो छाती। वास्तवमा तपाईँलाई थाहा छ, अरू पार्टीमा भए के गर्थे, यो त मभन्दा ठुली हुन्छ, मभन्दा ठुलो मान्छे बन्छ, प्रोटोकलको हिसाबले मैले पनि नमस्कार गर्नुपर्ने हुन्छ भनेर कुण्ठित भएर नि आफू नहुने भए त्यो भाँडमा जाओस् भनेर त्यो काचाकुचुक बनाइदिन्थे।
हो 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 हो।
गिरिजा प्रसाद
होइन, हर्क साम्पाङको ठाउँमा अरू भएको भए पार्टीको अध्यक्ष नै उपसभामुख हुन्छु भन्दै जान्थ्यो होला, ज्ञानबहादुर शाही जस्तै गरेर, होइन?
त्यो जान सक्थे, तर जेन्डर फरक। मैले भन्न खोजेको कुरा के भने होइन, त्यो उपसभामुख हामी किन लिने, हामी प्रतिपक्ष भन्ने नाटक गर्न सक्थे नि त, तर संवैधानिक पद हो।
हो हो।
अब त्यति मात्रै होइन, यो सरकारको नैतिकता छ भने हर्क साम्पाङ मन्त्री खानुहुन्न होइन, उप प्रधानमन्त्री दिए नि जानुहुन्न, प्रधानमन्त्री नै पद पाए त उहाँले चलाउनुहुन्छ, नत्र भने संवैधानिक नियुक्ति अख्तियार, त्यसपछि तपाईँको निर्वाचन आयोग, मानवाधिकार आयोग आदि इत्यादिमा हर्क साम्पाङज्यूको सिफारिसका व्यक्तिहरू जान सक्नुहुन्छ, जानुपर्छ। किनभने यो उपसभामुख पनि संवैधानिक नियोगको, संवैधानिक परिषदको उहाँ सदस्य हुनुहुन्छ, त्यसकारण पदेन सदस्यको हैसियतले उहाँको पनि अधिकार रहन्छ। राजदूत नियुक्तिको सवालमा पनि उहाँहरूले नमागिकनै पनि श्रम संस्कृतिलाई 2-3 वटा कोटा छुट्याउनुपर्छ, यो दायित्व हो सरकारको। अब के सोचिरहेको छ हेरौँ। र हर्क साम्पाङको उदार छातीकै कारण रुबी कुमारी ठाकुर अहिले मधेसी कोटाबाट सांसद हुनुभयो, सांसद मात्रै हुनु भएन।
यहाँनिर उहाँको बारेमा अलिकति संक्षिप्त के के रहेछ भने उमेर 25 वर्ष, धनुषा जन्मस्थान, शैक्षिक योग्यता बलरा पोलिटेक्निक इन्स्टिच्युटबाट 3 वर्ष डिप्लोमा इन्जिनियरिङ, पारिवारिक अवस्था बुवा वैदेशिक रोजगारीमा साउदी अरब, आमा, 2 भाइ र 2 बहिनी रहेछन्। केही समय कन्सल्टेन्सी काम, 2022को चुनावपछि संसदीय पार्टीबाट समानुपातिक सांसद, राजसभाको समर्थनमा उपसभा उम्मेदवारी, यस्तो रहेछ उहाँको होइन विगत।
अब यस्तो फेरि अब उहाँ चाहिँ श्रम संस्कृतिको मेम्बर रहनुहुन्न, याद गर्नुहोस् है।
हो हो हो, पार्टी परित्याग गर्नुपर्छ उहाँले।
संवैधानिक पद पार्टी त परित्याग गर्नुपर्छ, तर कुरा चाहिँ के हुन्छ भने यो राष्ट्रपति जस्तो पनि होइन, फेरि संसद सदस्य नै हो।
हो हो हो
राष्ट्रपति हुँदा चाहिँ त्यो पद रिक्त हुन्छ, चुनाव हुन्छ, अथवा त्यो समानुपातिकमा पनि अरूलाई ल्याउनुपर्छ। तर यहाँ चाहिँ समानुपातिकमा उहाँको नाममा अर्को पात्र आउनु पर्दैन, किनभने त्यो आखिर हुने भने पार्लियामेन्ट मेम्बर हुनाले नै त्यो पदमा पुग्ने हो।
हो हो,
तर याद गर्नु होला रुबी बहिनी,
सभामुखको उपस्थिति अनुपस्थितिमा मात्रै उहाँले भूमिका
अब रुबी बहिनीलाई मैले भेट्या पनि छैन, मैले मिडियामा देखेको हो, उहाँले मलाई चिन्नुहुन्छ भन्ने मलाई थाहा छ।
हजुर
उहाँलाई मेरा केही अमूल्य सुझावहरू छन्। नम्बर 1, आफ्नो धरातल कहिले नभुल्नुहोस् है।
सही हो
तपाईँ वास्तवमा भन्ने हो भने एउटा साधारण युवती, तपाईँलाई कहाँबाट कहाँ पुऱ्याइदिनु भयो हर्क साम्पाङले।
हो हो,
हिरोबाट जिरो त म भन्दिनँ, जे होस् तपाईँ एउटा सामान्य जागिरे हुने व्यक्तित्व, राजनीतिमा पनि उत्रो कुनै योगदान थिएन, केही थिएन।
जिरोबाट हिरो त भन्नुहुन्छ होइन।
सांसद हुँदा पनि तपाईँ प्रफुल्लित हुनुहुन्थ्यो। अब तपाईँ राज्यमन्त्री सोसरहको पदमा पुग्नुभयो, आर्मी त तपाईँको गाडै हुन्छ। ए म त ठुली बढी भएँ, अब म एकदम ठुलो भएँ भनेर मात्तिने पात्तिने काम पनि नगर्नु होला।
हजुर
भले तपाईँ पार्टीप्रति उत्तरदायी हुनु नपर्ला कानुनी रूपमा, तर व्यवहारिक हिसाबले त यो त राजनीति हो नि। तपाईँ उपसभामुख हुँदाखेरि तपाईँले जसले तपाईँलाई त्यो स्थानमा पुऱ्यायो, भोलि संसदमा आपत पर्ने क्षणहरू आउँछन् कहिलेकाहीँ पार्टीलाई, त्यस्तो बेलामा कृपया तपाईँले आफूलाई त्यो स्थानमा पुर्याउने पार्टी र व्यक्तिहरूप्रति अनुग्राहित भएर तपाईँ काम गर्नुहोला। दोस्रो नम्बर। तेस्रो, नेपालको इतिहासमा महन्त ठाकुर जो आफै सक्षम थिए, पछि त उनको राजनीतिक इतिहास धाराशाही भयो, अहिले बुढेसकालमा छन्। महन्त ठाकुर पहिलोचोटि 2048 सालमा उपसभामुख हुनुभएको थियो। त्यतिखेर उहाँको उमेर पनि परिपक्व थियो, नेतृत्व पनि परिपक्व थियो। त्यतिखेर दमननाथ ढुङ्गाना जस्तो इतिहासकै विलक्षण दुईजना सभामुख मानिन्छ, एउटा सुभाष चन्द्र नेम्बाङ, एउटा तपाईँको यही दमननाथ ढुङ्गाना। रामचन्द्र पौडेल पनि पहिला सभामुख हुनुभएको थियो, तारानाथ राणाबाट हुनुभयो, ओन्सरी घरती हुनुभयो होइन, अग्नि सापकोटा भए, कृष्णबहादुर महरा।
हो
फेरि सभामुखकै कुरा गर्दा उपसभामुखको गर्दा धेरै चुमचुम नगरे हुन्छ। कृष्णबहादुर महरा जस्तो योग्य व्यक्ति एमसिसी विरोधी अडान लिएको हुनाले उहाँको पोलिटिकल करियर डिजास्टर गरियो।
उहाँलाई नै भ्रष्टाचार मुद्दा दायर भयो भन्ने कुरा होइन, उहाँलाई त भ्रष्टाचार मुद्दा दायर भयो भन्ने कुरा आयो त्यहाँ
अब उहाँलाई भ्रष्टाचारको मुद्दा दायर गरियो। त्यसकारण समय समयको खेल हो, आफ्नो छवि स्वस्थ राख्नु।
होइन। उपसभामुखको विषयमा चाहिँ के छ, यो राष्ट्रमा चाहिँ बालेन फ्याक्टर र रबि फ्याक्टर भनिराख्दाखेरि बालेनले जे भन्यो त्यही लागू हुने अवस्था आयो होइन पुण्य सर? रबि लामिछाने कमजोर देखिया हुन् राजसभामा, उनको निर्णयहरू लागू हुन नसक्ने अवस्था आयो पछिल्लो समय।
होइन, पहिलो कुरो यदि रबि लामिछानेजीले राप्रपाप्रति उदारता देखाएको हो भने त्यो उहाँको ब्लन्डर हो, त्यो गल्ती हो, त्यो उहाँले ठिक कुरा सोच्नु भएन। यो अहिले जसले सोच्यो, म यो भन्दिनँ, बालेन शाहजी, रबि लामिछानेजी जसले रुबी कुमारी ठाकुरको विषयमा सहमति गरे नि तिनीहरूले ठिक काम गरे। फेरि पनि भन्दैछु, यो निर्णयमा चट्टानी अडान राख्नु, भोलिसम्म 1-2% पनि तलबितल नहोस्।
हजुर
रबि कुमारी ठाकुरलाई अहिले दिएको समर्थन कायम राख्नु। अब उहाँको भोलि शपथ भएपछि हामी ढुक्क हुनेछौँ, बधाई पनि दिनेछौँ।
हजुर, के छ अब हर्क साम्पाङ र बालेन शाह, रबि लामिछानेहरूको अब यो जुन ढङ्गको उपसभामुखमा अब राजसभाले समर्थन गर्ने निर्णय गर्यो, यसले गर्दाखेरि उहाँ उपसभामुख हुने लगभग पक्का भइसकेको छ होइन। तपाईँले भने चाहिँ त भोलि उहाँको शपथ नै हुन्छ होला, अथवा उहाँ भोलि चयन भएपछि त्यसपछि सभा मार्फत शपथ होला राष्ट्रपतिको उपस्थितिमा। अब के छ रबि, बालेन र हर्कको अब के छ सहकार्य हुने सम्भावना, अब गतिलो गठबन्धन बन्ने सम्भावना कति देख्नुहुन्छ?
होइन, सहकार्य हुने सम्भावना नै छैन, 100% क्यान्सल भयो भन्दिनँ, तर त्यसको लागि 3-4वटा काम गर्नु पर्यो नि।
हजुर
एउटा लिपुलेखको विषयमा, लिपुलेख नेपालको अविभाज्य सार्वभौम भूगोल हो, त्यसमा खबरदार त्यसलाई ट्रान्जिट पोइन्ट बनाएर भारतले एकतर्फी रूपमा व्यापार गर्ने जुन घोषणा गरेको छ त्यो गलत छ भन्ने स्टेटमेन्ट उहाँहरूले दिनु पर्यो र त्यो अनुरूप डिप्लोमेटिक नोट पठाउनु पर्यो, मुभ गर्नु पर्यो। नम्बर 1।
हो
नम्बर 2, जीबी राईलाई तत्काल पक्राउ पूर्जी जारी गर्नु पर्यो र उहाँलाई नेपाल झिकाउने कुरा गर्नु पर्यो। सास भने नि लास भने नि चाहियो।
हो
अहिले त एकदम आशंकायुक्त तर्कहरू आएका छन्, कुतर्कहरू आएका छन्, पुकार
होइन, राष्ट्रियता र सार्वभौमिकताको विषयमा यो सरकारले खुट्टा लुलो गर्नु भएन, डर गऱ्यो भने हर्क साम्पाङले पनि साथ दिन्छ है।
हो होइन। सही काम गर्दा त हर्क साम्पाङ नेकपा एमाले हाम्रो साथ हुन्छ, तर त्यस्तो लक्षण देखिएन। तेस्रो, सुशासन कायम गर्ने कुरामा खास गरी भन्ने हो भने अपराध म भन्दैछु
होइन, अहिलेको स्वास्थ्य मन्त्री हेर्नुहोस् त, दीपक कुमार शाह लगभग अब उनीलाई हटाइसक्यो, राष्ट्रसभाले फिर्ता बोलाउने निर्णय गरिसक्यो भन्ने हिसाबले पनि समाचार आयो, तर आधिकारिक रूपमा यो नभएर स्टाटस मात्रै भएर लास्ट लगभग हटाउने निर्णयमा चाहिँ बालेन शाह पुग्यो भन्ने कुरा आयो। अब जान्नेलाई छान्ने कसरी हेर्नुभयो यो विषयमा, कसरी हेर्नुभयो यो जान्नेलाई छान्ने पार्टीले नै?
होइन, अब यो श्रम मन्त्रीको बारेमा म 2 मिनट लिएर अहिले चर्चा सुन्नु, चर्चा गर्नेछु दीपक शाहजीको विषयमा।
ए श्रम मन्त्री हो।
त्योभन्दा अगाडि एउटा विषय टुङ्ग्यौँ। जस्तो भ्रष्टाचार मात्रै होइन, अपराध नियन्त्रण गर्ने कुरोमा पनि सरकार अगाडि बढ्नु पर्यो। खास गरी 24 गते सिंहदरबार जलेको छ।
14 दिनमै श्रम मन्त्री दीपक शाह पदमुक्त भन्ने हिसाबले समाचारहरू आउन थाल्यो।
हो, ल ठिक छ, समाचार आएछ, यो विषयमा चर्चा गरौँला। अब तपाईँलाई म भन्छु, सिंहदरबार जलेको छ, संसद भवन BICC जलेको छ, सर्वोच्च अदालत जलेको छ, मिनबहादुरको भाटभटेनी लगायतका जति पनि डिपार्टमेन्टल स्टोरहरू जलेको छ, देशमा खरबौँ रुपियाँको नोक्सानी भएको छ, 50 खर्बभन्दा बढी जुन आतङ्क भएको छ, विद्यार्थीलाई स्कुल र कलेजको ड्रेसमा लाइन लगाएर मर्नको लागि बानेश्वर धकेलिएको छ, ती सब अपराधीहरूको छानबिन हुनु पर्यो, एक एकको हिसाब किताब हुनु पर्यो, सबैलाई कारवाही हुनु पर्यो। त्यसो भएमा हर्क साम्पाङको समर्थन हुन्छ। र यो श्रम मन्त्रीको विषय चाहिँ जहाँसम्म आयो,
होइन, आफ्नै श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डको सदस्य नियुक्त गर्ने यो विवादात्मक निर्णय भन्ने कुरा आयो क्या, आफन्तलाई जागिर दिने भर्ती केन्द्र बनाउन थाल्नुभयो भन्ने कुरा आयो क्या।
हो, एक विवादास्पद भिडियो पनि योभन्दा अगाडि आइसकेको छ।
ए उहाँ त पक्राउ पनि पर्नु भएको भन्ने कुरा आयो है।
होइन, म तपाईँलाई भन्दैछु, एउटा साहसिक पत्रकारले हिम्मतका साथ तपाईँ चाहिँ वास्तवमा कुनै समय कन्सल्टेन्सीमा काम गर्दाखेरि तपाईँले कुनै यो कन्सल्टेन्सी चलाउँदाखेरि चाहिँ तपाईँमाथि प्रहरीले पक्राउ पुर्जी जारी गरेको रहेछ, तपाईँलाई थुनेको रहेछ भन्ने साहसिक प्रश्न गर्दा त्यसको जवाफ खुवासा थिएन। उकेराले पुरै न्युज निकालेको थियो। यो दीपक शाह भन्ने व्यक्ति भनेर चाहिँ पहिल्यैदेखि यस्तै गडबडीमा जोडिएको र स्वास्थ्य सेवा बिमा बोर्डमा नातावाद लगाएर आफ्नै श्रीमतीलाई नियुक्त गरेको। त्यसो त यो सुशीला कार्कीले पनि आदर्श श्रेष्ठ भन्ने मान्छेलाई प्रकृति संरक्षण कोषको हर्ताकर्ता बनाएकै हो आफ्नै पिएलाई, होइन? त्यहाँ चाहिँ तपाईँको त्यो ढङ्गले नातावाद, कृपावाद, फरियावाद लागू भएकै थियो। अब यहाँनिर दीपक शाह भन्ने मान्छे विभिन्न यस खालका गतिविधिमा मुछिएको हुनाले यदि उनलाई बर्खास्त गरिएको, हामीले त आवाज उठाएका थियौँ, बर्खास्त then and there immediately गर्नुपर्छ भनेर उनलाई बर्खास्त गर्ने कुरा राम्रो हो। बर्खास्त गरेर मात्रै हुँदैन, अनुसन्धान पनि गरेर कारवाही गर्नु पर्यो।
हजुर, उपसभामुखको विषयमा चाहिँ ज्ञानबहादुर शाहीले रविले फोन गरेपछि मात्रै हामीले उम्मेदवार उठाएको भनेपछि ज्ञानबहादुर शाहीलाई त रविबाट ठुलो धोका भयो कि के भयो, कसरी बुझ्ने हामी?
होइन, त्यो रविजीलाई एक्सपोज गर्न खोजे होइन, त्यो ज्ञानबहादुर शाही आफै पनि राप्रपामा आफू बाहेक अरू नबनोस् भनेर चाहेको हुन सक्ने सम्भावना देखिएको छ, कतिले त्यो अन्दाज गरेका छन्।
अपमानै भयो ज्ञानबहादुर शाहीको।
र ज्ञानेन्द्र शाहीजीले चाहिँ रविजीलाई एक्सपोज गरे पनि हुनसक्छ अहिले, होइन?
हजुर,
हिजो हामीलाई समर्थन गर्ने, अहिले श्रम संस्कृति बोक्ने। अनि ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीलाई चाहिँ ज्वरो किन छुटेको? श्रम संस्कृति छ, किन टेन्सन, किन हर्क साम्पाङजीको प्रगतिमा आरिस?
होइन, उनले फेरि हर्क साम्पाङको विषय त राम्रो, हर्क साम्पाङ जस्तो नेता चाहिन्छ यो देशलाई भनेर भन्नुहुन्थ्यो फेरि।
उनले त्यो हर्क साम्पाङजीकै विषयमा 10वटा कुरा बोलेका छन्। एउटा भिडियोमा उहाँ बढी बोल्नुहुन्छ, उहाँले रविजीलाई आलोचना गर्नुको तुक छैन भनेर बोल्नुहुन्छ, अर्को भिडियोमा फेरि अरू बोल्नुहुन्छ। त्यसकारण यो 3 र 13 को कुरा बोल्नमा उहाँ सिपालु हुनुहुन्छ।
हजुर,
त्यही भएर बाहिर कस्मेटिक जो छवि उहाँको देखिएको छ, उहाँ हर्क साम्पाङ जस्तो 24 क्यारेटको राम्रो असल व्यक्ति होइन, उहाँ स्वच्छ इमान्दार देशभक्त होइन। एमसिसीको विषयमा अस्ति हर्क साम्पाङले फरक मत राख्नुभयो। यो सरकारको धारणा के? ज्ञानेन्द्र शाहीले पनि त्यसमा कुनै आफ्नो पहिला त खुब उफ्रिन्थे, अहिले त एमसिसीको बारेमा चुइक्क बोल्दैनन्। त्यस कारणले गर्दाखेरि राज्यमा अहिले पछिल्लो समय जुन अनियमितता भएको छ, जुन भ्रष्टाचार बढेको छ, अपराध बढेको छ, त्यसको विषयमा पनि सजग हुनुपर्छ। अब जहाँसम्म हेर्नुहोस्, म त अलिकति फरक सन्दर्भ पनि कोट्यौँ भन्छु।
हो
हिजो जुन ढङ्गको घटना घट्यो नि, वास्तवमा पाटनको कृष्ण मन्दिर त्यो पवित्र ठाउँमा छुरा हानाहान गरेर इमान्दार लिम्बू समुदायका दुईजना दाजुभाइमाथि हत्या भएको छ।
हो हो, पुरा हानाहान भयो होइन?
सुन्दा पनि एकदमै जिउ थरथर काम छ।
हो
पाशविक तरिकाले विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार तरिकाले त्यसरी सृजन नेम्बाङ र उनको भाइलाई हत्या गरिएको छ। त्यो सञ्जीव नेपाली भन्ने त्यो मानव राक्षस, हेर्नु त, फोन गलत ढङ्गले डायल भयो, सरी भन्न गएको ती महानुभावमाथि ती दुई दाजुभाइ कठैबाट आफ्नो प्राणप्रिय आमालाई भेट्न उनीहरू जाँदै थिए लन्डन। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो। त्यो राक्षस जस्तो नरभक्षी नरपिचासले कसरी छोरा घोपी घोपी मार्यो, यो गम्भीर घटना हो। नेपालको मुलुकी ऐनलाई संशोधन गर्नुपर्छ। यस्ता क्रूर अपराधीलाई फाँसीमा झुन्डाउनको निम्ति नयाँ कानुन बन्नुपर्छ। अलिकति यो घटना के रहेछ भन्ने विषयमा मैले 2 मिनट लिएर म पढिवाची सुनाउँछु।
हजुर
घटनाको विषयमा अलिकति यो विवरण बताइदिउँ है।
हुन्छ।
बुधबार साँझ पाटन दरबार स्क्वायरमा चक्कु प्रहारबाट ज्यान गुमाएका सुमित र सृजन नेम्बाङ आमा भएको ठाउँ लन्डन जाने तर्खरमा थिए। तर एउटालाई गरेको फोन अर्कैको नम्बरमा डायल हुँदा उत्पन्न विवादपछि दाजुभाइले नै ज्यान गुमाएका छन्।
हो
जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी हविन्द्र बोगटीका अनुसार आफूबाट गल्ती भएको भन्दै माफी माग्न र मिल्नको निम्ति सुमित सृजन दाजुभाइ त्यहाँ पुगेका थिए। उनीहरू दुवै एक अर्कामा अपरिचित थिए।
हो।
दाजुभाइले गल्ती भयो भनेर कुरा गर्न खोज्दा कुरै नसुनी त्यहाँको एक मासु पसलमा काम गर्ने सञ्जीव नेपालीले सृजनलाई प्रहार गरेका थिए। भाइमाथि चक्कु प्रहार भएपछि दाई सुमित छुट्याउन कसिए, तर उनीमाथि पनि छुरा प्रहार भएको बोगटीले बताए। घटनास्थलबाट प्रहरीलाई खबर पुग्नासाथ सातो बाटो वृत्त र पुल्चोक प्रभागबाट प्रहरी टोली पुगेको थियो। प्रहरी पुग्दा घाइते अवस्थामा सुमित र सृजन ढलेका थिए। चक्कु प्रहार गर्ने सञ्जीव चक्कु बोकेर नै भाग्दै थिए। होमेन्द्र बोगटीका अनुसार भागेको सञ्जीव नजिकैको एक रेस्टुरेन्टमा लुक्ने क्रममा महिला प्रहरीले नियन्त्रणमा लिएकी थिइन्। ती महिला प्रहरीमाथि पनि उनले दुर्व्यवहारको प्रयास गरेका थिए। घाइते दाजुभाइलाई प्रहरीले तत्कालै ग्वारको स्थित B&B hospital लगेको थियो। अस्पतालमा मृत घोषणा गरिएको थियो। मृतक सुमित नेम्बाङ 33 र सृजन नेम्बाङ 26 वर्षका थिए। प्रहरीमा प्राप्त प्रारम्भिक सूचना अनुसार सुमित र सृजन बुवा सहित ललितपुरको इमाडोलमा बस्थे। उनीहरू त्यहीँ जन्मिएका र हुर्किएका हुन्। कठैबाट आफ्नो प्राणप्रिय आमा लन्डनमा थिइन्, भेट्न जाने तयारीमा थिए, तर बिडीको विडम्बना हो
मान्छे आवेग र उत्तेजनामा आयो भने पनि त्यसले ठुलो दुर्घटना निम्त्याउँछ भन्ने योबाट सिक्न सकिन्छ होइन।
हो आवेग र
उनीहरू अब त्यो अपरिचित नम्बरमा फोन गयो, त्यसपछि त्यो मान्छे अब त्यो विवाद भयो, यो तँभन्दा म के कम भन्ने हिसाबको, अब तैँले किन मेरो फोन उठाएछ, किन यो नम्बरमा फोन हानिस्, यस्तै यस्तै विवादको कारण आवेग र उत्तेजनामा आयो भने, संवेदना गुमायो भने, होस गुमायो भने ठुलो दुर्घटना हुनसक्छ भन्ने यो घटनाबाट पाठ सिक्नु।
हो एकदमै आपराधिक पाशविक नर्क खस्ने खालको घटना हो। मलाई लाग्छ हर्क साम्पाङ र श्रम संस्कृति एमालेका सांसदहरूले पनि अब संसदमा यस्ता क्रूर अपराधी विरुद्ध फाँसीको सजाय माग गर्नुहुनेछ, नयाँ कानुन बनाउने कुरोको माग गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
होइन, सागर लम्साल बले माथि जुन आरोप लगाउने युवतीले चाहिँ अमेरिकामै बलात्कार मुद्दा हालिन् भन्ने कुरा चाहिँ कसरी?
अमेरिकामा उनले बलात्कारको मुद्दा हालेकी छिन् भन्ने छ। अब अमेरिका गएर नेपालको प्रहरीले अनुसन्धान गर्नुपर्ने आवश्यकता पनि देखिएको होला। त्यसकारण अब बले धुरु धुरु रहेका छन्, गुवा गुवा रहेका छन्। अब बलात्कार एक वर्ष अगाडिको भनेर उनले भनेकी छिन्। रेखा थापा, गरिमा शर्मा, यो के अरे एलिना चौहान सबैले समर्थन गरेका छन्, फेमिनिस्टहरू जाएका छन्। तर एउटा कुरा चाहिँ यो घटनाको विषयमा मसिनोसँग अनुसन्धान गर्नुपर्छ। उहाँ बालेन शाहजीको चिया पार्टनर पनि हो बले भनेको, र रफादफा गर्ने भन्दा पनि बले निर्दोष छन् भने उनलाई क्लिन चिट दिनुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। यदि
यहाँनिर अब हर्क साम्पाङले एउटा स्ट्याट लेख्नु भएको छ रहेछ आफ्ना विरोधीहरूलाई लक्षित गरेर, विशेष गरी यो पूर्व सचिव भीम उपाध्याय विरुद्ध पनि हुन सक्छ, जो भ्रष्टाचार मुद्दामा उनी आरोपित छन्। जस्तो हर्क साम्पाङले लेख्नु भएको रहेछ भर्खरै मात्र, मैले कहाँ पुल बनाउँदैछु त्यो तिमीलाई हेर्न र बुझ्न मन लागे आफै एकचोटि आउन ल, दार्चुला ब्यास 2 दुम्लिङ गाउँमा आउन ल, एकचोटि आइदेऊ नत्र बढ्ता कुरा नगर भन्नुभएको छ। कसरी हेर्नु?
सोर्याना ठिक हो, सही कुरा उठाउनु भयो। यो केही गोदी मिडिया भन्छ के, काखे मिडिया, अहिले राजसभाको प्यारो हुन हतार गरिरहेका केही मिडियाकर्मीहरूलाई पनि सङ्केत गरे होला, जो आफै मिडियाकर्मी हुन अयोग्य छन्, खल्लीबल्लीहरू।
हो हजुर।
र अर्का यी उपाध्याय महोदय केही समय यता हर्क साम्पाङज्यू विरुद्ध अनावश्यक रूपमा खनिएका छन्। गाँजालाई लिगलाइज गरौँ बेचौँ भनेर नेपाललाई नै अफिम्ची बनाउने गरी अगाडि बढेका यी महानुभावको सेतो दारीभित्रको रहस्य के छ? हिजो प्रचण्ड शक्तिमा हुँदा उनको एकदमै चाकडी गर्थे, उनको प्रशंसामा खैजडी बजाउँथे, भरे आफैलाई उनलाई मेलम्ची भ्रष्टाचार मुद्दा लायो र त्यो मुद्दा अहिले सर्वोच्चमा विचाराधीन छ। ठुला कुरा गर्ने हर्क साम्पाङले यस्तै मजमुनको स्टाटस दिएपछि आगो भए। वास्तवमा यिनले चाहिँ समाजमा के योगदान गरेका छन्? बरु मैले
होइन, उनी एकचोटि दार्चुला पुगेर हेर्नु समस्या के रहेछ होइन?
होइन,
काठमाडौँ, ललितपुर, कुसुन्तीमा बसेर हल्ला नगर्नु धेरै।
हल्ला नगरून्, सुविधा सम्पन्न घरमा बसेर। र मैले बरु गरिब दुखीको लागि लाखौँ सहयोग गरेका छु, ती त सचिव भएर केही पनि योगदान गरेका छैनन्।
हजुर।
हर्क साम्पाङज्यूले राष्ट्रियता, जनतन्त्र, जनजीविकाको विषयमा यति धेरै कुरा गरेका छन्। अब
होइन, उपसभामुखको विषय पनि बोल्नु भएको छ हर्क साम्पाङले। उपसभामुखको चुनाव हुनेछ, छलफल गर्नुहोस्, बार्गेनिङ होइन भन्नुभएको छ उहाँले।
वाह क्या बात, बार्गेनिङ चाहिँ कसैले नगरौँ है, छलफल गरौँ र श्रम संस्कृतिकै उम्मेदवारलाई समर्थन गर्नु वाञ्छनीय हुन्छ, त्यही होला। र अर्को कुरो के छ भने सायद राप्रपालाई सङ्केत गरेको होला र यी उपाध्याय सचिव, पूर्व सचिव महोदय जो इन्जिनियर पनि हुनुहुन्छ, सरकारी तेल बेसारले आफ्नो कपाल फुलाएका पेन्सन इटिङ टाइपका यी अटेन्सन सिकरले वास्तवमा भन्ने हो भने नैतिक रूपमा हर्क साम्पाङलाई औँलो ठडाउने हैसियत राख्दैनन्।
त्यही नै हो।
हो, Thank you.
हस्, धन्यवाद पुण्य।
कस्तो यार।